प्रदेशका त्रिनगर, गड्डाचौकी, झुलाघाट र दार्चुला लगायतका प्रमुख नाकाहरूमा विशेष सतर्कता अपनाइएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरीसँग समन्वय गरी संयुक्त गस्ती समेत तीव्र पारिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। खुला सिमाना रहेका क्षेत्रमा समेत नियमित गस्ती र चेक जाँचलाई प्रभावकारी बनाइएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक पदम विष्टले बताउनुभयो।
अहिलेदेखि नै नेपाल प्रवेश गर्ने सवारी साधनहरू, व्यक्तिलाई भिगरस चेकिङ गरेर चाहिँ हामीले चेक जाँच गरेको अवस्था हो र रातिको गस्तीहरू पनि हाम्रो सीमा इलाकामा खटिरहेको अवस्था छ। त्यस्तै अन्य सुरक्षा निकायका सुरक्षाकर्मीहरू पनि त्यो उसमा परिचालन भएको अवस्था हो।
निर्वाचन सुरक्षालाई थप मजबुत बनाउन प्रदेशका प्रमुख सचिवको नेतृत्वमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव र कैलालीका प्रमुख जिल्ला अधिकारी सदस्य रहने गरी निर्वाचन सुरक्षा कमान्ड गठन गरिएको छ। उक्त कमान्डले चारवटै सुरक्षा निकायबीच समन्वय गरी आवश्यक रणनीति अनुसार परिचालन गरिरहेको छ। सीमा क्षेत्रको निगरानी, अनुगमन र सुरक्षालाई प्रभावकारी बनाउन नियमित छलफल तथा निर्देशन दिइँदै आएको जनाइएको छ। सुरक्षा निकायका अनुसार कडाइका साथ सीमा नाकामा अवैध हातहतियार वा शङ्कास्पद व्यक्तिहरू भित्रिन नदिने व्यवस्था मिलाइएको छ।
अहिले नर्मल अब एकदमै सिल गर्ने अवस्थामा यहाँले भन्नुभयो जस्तै केही समय निश्चित हुन्छ र त्यो निश्चित समयमा हामी सिल नै गर्छौँ। त्योभन्दा अगाडिको अवस्थामा चाहिँ अवैध हात हतियारहरू नभित्रियन्, त्यस्तो चाहिँ गोलीगट्टाहरू, अवैध सामानहरू आउने र निर्वाचनमा प्रभाव पार्ने र निर्वाचनसँग चाहिँ बिथोल्नेसँग चाहिँ सम्बन्धित केही चाहिँ मालवस्तुहरू आउन सक्छ भनेर सीमानाकामा चाहिँ हाम्रो चेक जाँच कडाइ गरिएको छ र त्यो चेक जाँच कडाइ गर्ने भनेर सम्बन्धित चाहिँ सुरक्षाका पदाधिकारीहरूबाट आफआफ्नो चाहिँ सुरक्षा तैनात चाहिँ सीमानाकामा तैनात सुरक्षाकर्मीहरूलाई निर्देशन भइसकेको अवस्था छ।
फागुन 21 गते हुने निर्वाचनलाई मध्यनजर गर्दै सरकारले भारत र चीनसँग जोडिएका सबै सीमा नाका 3 दिन बन्द गर्ने निर्णय समेत गरेको छ। 18 फागुन राति 12 बजेदेखि 21 फागुन राति 12 बजेसम्म सीमा नाका बन्द रहने जनाइएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।